नमस्ते युट्युब फ्यामिली, होप हजुरहरू आरामै हुनुहुन्छ होला। अहिले चाहिँ मनसुन सिजन छ अनि कति धेरै पानीहरू नि परिरहेछ। बाटोतिरहरू पहिरोहरू गएर है कतिजनाको घरहरू कस्तो कस्तो भइरहेछ, पहिरोले लगिरहेछ। स्टे सेफ भन्न चाहन्छु सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। अहिले चाहिँ मैले घरमा खानेकुराहरू कुक गरिरहेको छु। मेरो हस्बेन्ड चाहिँ अब गाडीमा जानुहुन्छ नि त, अनि गाडीमा जानुको लागि अलिक दिनको लागि, एक दुई दिनको लागि मात्रै हो, त्यहाँदेखि त आफैले कुक गर्नुपर्छ। तर पनि हुन्छ नि आफ्नो बुढीको माया बुढाप्रति होइन, उहाँले नि त अब किनेर खानु पनि सक्नुहुन्छ, बनाएर पनि खानु सक्नुहुन्छ, तर पनि एउटा बुढी भएर अब माया लाग्छ नि त होइन, पठाइदिउँ न बुढीको हातको खानेकुराहरू भनेर चाहिँ मैले खानेकुराहरू बनाइदिएँ होइन। अब यति मात्रै पकाएको होइन, अब बिहान पनि पकाउनु पर्ने हुन्छ अरू खानेकुराहरू पनि नानीहरूको लागि पनि होइन। यो चाहिँ अब लानुको लागि मात्रै हो, अरू चाहिँ अघि पकाइसकेको थिएँ होइन। मैले चाहिँ खाना बनाइदिएँ अनि पुरी आफूले बेलेर बनाइदिएँ। यत्रो यत्रो फुलेको थियो कि भरे त अब पठाउने बेलासम्म त यस्तो स्याप्लक्कै भइसकिसकेको थियो, तर सफ्ट खालको राम्रो खालको भएको थियो है पुरी। मैले चाहिँ उहाँको लागि चाहिँ खानेकुराहरू के के बनाइदिएँ भनेर हजुरले देखिहाल्नुभयो होला। अनि यो सिकुटी चाहिँ यस्तो धेरै पिरो बनाइदिएको थिएँ होइन, उसलाई अब निन्द्राहरू लाग्दाखेरि चाहिँ कुटु कुटु खानु पनि हुन्छ भनेर मैले जति पकाएको थिएँ एउटा नि नराखिकन मैले सिकुटी मजाले पिरो बनाएको पठाइदिएँ होइन, राखिनँ घरमा। आलुदम चाहिँ मैले थोरै पुरीमा खानुको लागि, जसनाको लागि र रचनाको लागि चाहिँ अलिकति थोरै राखिदिएँ। म र जस्टिनाले चाहिँ अब अघि खाइसकेको थियो नि त मासुसँग, भैँसीको मासुसँग खाइसकेको थियो। मेरो हस्बेन्डले पनि भैँसीको मासुसँग खाइसक्नु भएको थियो, तर पनि ल पठाउनु त पऱ्यो नि त होइन। अनि मासुको अचार बनाइदिएछु, यस्तो दामी भएको थियो नि मासुको अचार चाहिँ फ्यामिली, खतरा मिठो भएको थियो। मैले चाहिँ थोरै अलिकति यो उगाउने छ नि यो डाडु, डाडुमा डाडु जतिको चाहिँ त्यति चाहिँ राखेँ होला, अनि सबै पठाइदिएँ। 3 केजी जस्तो, 3 केजी 3.5 केजी जस्तो थियो होला मासु, त्यसको बनाइदिएको थिएँ, सबै पठाइदिएको, त्यति मात्रै भयो। ठुलो छ नि त जार, त्यो भएर त्यति भयो। अनि कालो दाल पनि बनाइदिएर जारमा पठाइदिएको। 2 दिनसम्मलाई चाहिँ पुऱ्याउनुहुन्छ कि बुढाले, त्यहाँदेखि त आफैले पकाउनुहुन्छ। यो चाहिँ मेसी भएर चाहिँ म चाहिँ पुसपासहरू गरिवरी पठाइदिन्छु है। अब यत्तिकै चाहिँ पठाइदिनु चाहिँ पठाइदिँदिनँ फ्यामिली, एउटा सानो मायाको चिनो बुढाले सम्झिँदै खानुहुन्छ। अनि मलाई भिडियो कलमा पनि देखाइरहनु भएको हुन्छ नि त। अब यस्तो मनसुनको बेलामा बेला छ, अब बुढा जानु आँट्नु हुँदैछ पानी झरीमा है, कस्तो टेन्सन लाग्छ नि फ्यामिली, के गर्नु र अब नि विदेशको ठाउँ मात्रै भनेर हुँदैन। अब यहीँनिर त कम्पनीहरूतिर नै काम गर्दाखेरि त हुन्छ, तर पनि अब होइन आफूले अहिले यतिको उमेरमै अब हामीले दुःख गरेको छौँ भने अब भविष्यमा गएपछि सुख हुन्छ होइन, अनि सँगै बस्न पाइन्छ नि त। अहिले हार्डवर्क गर्ने हो, भविष्यमा अनि सुख हुन्छ नि त, त्यही हो फ्यामिली। ल डेरी, ल शुभ यात्रा, राम्रो जानु।
It looks like you're going vacation. Right, Emma?
Vacation?
Yeah, it looks like.
चस्मा लानु नि डेरी।
त्यसमा म मेरो छ फेरि।
लानु न त, लानु।
ल।
सामान बोक्नु सकौ बाबा? तिमी बोक्नु सक्छ? त्यो सक्दैन होला दिदी, चेन्ज गरौँ न, यो म बोक्छु डेरी, म यो बोक्छु। एक दिन दुई दिनको लागि मात्रै आउने हो, के गर्नु फ्यामिली, के गर्नु। यस्तो म त माया लागेर आउँछ, यस्तो राति छ, राति जाइरहेछ, म त कस्तो मन हुन्छ हौ, के भएको फ्यामिली। हेर्नु जस्टिनाले टाकिस रमपम पनि हाल्दैछ हो। यो चाहिँ मैले अचार बनाइदिएको, दाल। अन्त यहाँ भोलिसम्म छ ल, यो चाहिँ अब त्यो मसला हालिदिएको छैन नि त, त्यो भएर। म त नि के गर्नु हो फ्यामिली, एक दिन दुई दिनको लागि आउने हो। कहाँ सक्छौ बाबा चामल हो? गाडी रेन्ट गरेर ल्याएको कि यो गाडी चाहिँ एयरपोर्ट गएर ऊ बाबा छोडा न, सक्दैन डेरी, ए डेरी समात्न चामल।
प्लास्टिकमा वेट पनि।
We're all sweating.
कहाँसम्म जानुपर्छ डेरी यो गाडीमा? पेन्सिल्भेनिया। कति लाग्यो रेन्ट गर्नु?
प्लास्टिक ल्याऊ। प्लास्टिक ल्याऊ।
सामानहरू, ए ल, प्लास्टिकहरू, यो चाहिँ प्लेटको लागि नै।
This car is nice.
हो, नाइस रहेछ बाबा, कति राम्रो रहेछ नि डेरी गाडी।
Look at the inside.
हो।
What if we own this car?
अब हाम्रो गाडी त होइन बाबा, inside चाहिँ किन हेर्नु अनि?
If we had this
यसमा चाहिँ यो गाडीमा चाहिँ ऊ पेन्सिल्भेनियासम्म जान्छ, त्यहाँदेखि चाहिँ हजुर त्यहाँदेखि उसको गाडीमा जान्छ हो।
it would be so cool if we were living here. I'm wearing his shoes.
यहाँबाट कति घन्टा डेडी?
यहाँबाट?
हजुर।
यहाँबाट 7 घन्टा अलमोस्ट।
7 घन्टा? बाटोमा निन्द्रा लाग्यो भने सुत्नु है ल।
सुत्ने नि।
Do not cry.
अँ त नि, त्यसो भन्नु हुँदैन है बाबा। शुभ यात्रा। कति राम्रो हुँदो रहेछ हौ गाडी त, रेन्टको गाडी। पहिला नि लिनु त लिएको है रेन्टको गाडी चाहिँ, तर अनि बाबा दाल र अचार ल्याएकै छैन, चामल लिएर आएँ म त नि।
दाल प्लास्टिकमा हाल्नु पर्छ, यिनीहरू प्लास्टिकमा।
ला फुट्छ होला नि।
Sorry.
यो प्लास्टिकमा एकछिन है।
Daddy, this is your snacks, okay?
Snacks अरे डेडी।
Thank you. ल, यो प्लास्टिकमा एकछिन है।
Not that, just
अचार हाल्नु।
डेडी उयो गरेर खानु है, फारू गरेर खानु है अचार चाहिँ। एक महिना पुऱ्याउनु नि फेरि।
बहिनी पर्खन।
एक महिना पुग्छ अचार डेडी?
Yay!
फेरि आलु दमहरू अरू अरू कुराहरू चाहिँ आजको लागि र भोलिको लागि मात्रै हो है फ्यामिली ल। फेरि
बाई ल, बाई होइन, see you.
See you next month.
See you again, yeah.
हजुर।
ल।
अचार चाहिँ एक महिनाको लागि, अरू सब्जीहरू चाहिँ आज र भोलिको लागि।
कति बज्यो?
अगस्त 1 भन न।
9:37 भएछ।
August 1st.
कसले कल गरेको रहेछ यसमा?
मेरो छोरीहरूले हेर्नु न, डेडीको लागि सबै कुराहरू टक टक मिलाइदिँदैछ। छोरीहरू ठुलो हुनु भनेको नि फ्यामिली। मै नि खै मै।
ल, तिमी यो लाऊ, बुइनी भयो त्यो मलाई चप्पल। उयो, एकछिन बुइनी भयो लाऊ ल पहिले।
हेर्नु चप्पल सार्दैछ उनीहरूले।
Switching.
Switch गर्दैछ चप्पलहरू।
Let's go. Love you.
बिग्रिन्छ बाबा, आउनु छोरा। निद्रा लाग्यो भने चाहिँ सुतिहाल्नु है ल। कति घन्टा अरे? 6 घन्टा?
6 घन्टा।
मोबाइलहरू बोकेछ, चार्जरहरू?
चार्जर के छ?
गाडीमै छ होला नि त, अर्को गाडीमा।
यो के अरे?
अँ।
क्रेडिट छ।
ए, दिनु?
होइन।
मेरो डेबिट लिएर जाऊ न त। मेरो डेबिट अलिक, अँ ल, नानी डेबिट कार्ड लिएर आऊ त मेरो, जाऊ त बाबा। निकालेर लानु।
होइन, मेरो यो डेबिट चाहिँ
पर्दैन, मेरो लैजाऊ न, डेबिट लैजाऊ। मेरो डेबिट लैजाऊ। मेरो पैसा निकाल्नु नि चाहियो भने।
तिमी चाहिँ यहाँबाट निकालेर उयो गर्नु।
पर्दैन, पर्दैन, लैजाऊ। तिम्रै फोन नम्बर, मेरो कन्फर्मेसन नम्बर आउँछ नि त नि, लैजाऊ। के हुँदैन, लैजाऊ।
ल।
लग्यो? धन्यवाद त भन बुढा।
धन्यवाद, ल।
Okay, I love you, I gonna miss you.
ल।
ल हेर्नु त।
Yes, he did.
यहाँ हेर्नु न, मैले पकाएर पकाएर कस्तो चाहिँ हालत भएको छ है। यस्तो भइरहेछ, पकाएको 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 गरेको नि त, अब यो सब सफा गर्नु छ।
तिमीले बन्द गरेर नर्छ यार।
यहाँनिर हेर्नु न, आमामामा, किचनको हालत, यो सबै सफा गर्नुपर्ने छ, पकाएको पकाइ गरेकोले।
राखिदिउँ?
पर्दैन, म आफै लान्छु। ल आउनु बाबा।
बिर्सेर त्यो उयो होला।
ल, गर्दिनँ। के भयो बाबा?
सब्जी।
के भयो?
He's not gonna hold me no more.
Why?
Because he's leaving.
हजुर?
What? Oh! I'm giving that to Daddy.
रुमाल किन दिइराखेको रुमाल चाहिँ औडीमा? किन चाहिन्छ रुमाल? यता ल्याऊ।
Just in case.
गरम हुँदाखेरि?
He needs, like,
गरम हुँदा?
cover his eyes when he has to sleep.
यो चेसमा चाहिँ दिएर आउनु, चेसमा चाहिँ दिएर आउनु बरु त। चेसमा राख डेडी। किन भन त, मेरो नि यो उयो हो नि त। घामलाई, घाममा राम्रो हुन्छ नि त त्यो चेसमा।
Don't leave us.
अहिले जानु पर्दैन नि तिमीलाई, मनी के अरे लिएर आउनु पर्दैन डेडी। उनीहरू फेरि अँध्यारो भइसक्यो नि त यहाँनिर, 8-9 बजिसकिसक्यो नि बेलुकाको।
We're gonna love you, Daddy. We love you. Safe journey.
Love you.
Love you.
शुभ यात्रा।
बाई, ल। ल, बाई, मिस you.
यो चाहिँ गाडी रेन्ट गरेको हो है फ्यामिली। अब जाँदैछौँ। ल डेडी।
Bye. Safe
हुन्छ। कति घन्टा लाग्दो रहेछ? कति घन्टा?
7 घन्टा लाग्दो रहेछ।
आमा, 7 घन्टा? निन्द्रा लाग्यो भने मलाई कल गर ल। सुत्नु अनि बाटोमा ल। शुभ यात्रा बुढा। अघि म र मेरो बुढा चाहिँ हामी एयरपोर्टमा 6 बजीतिर बुढाबुढी गएर यो गाडी लिएर आएको नि त। उसको गाडी चाहिँ, उसले गाडी कुदाउने चाहिँ पेन्सिल्भेनियामा छ। ऊ चाहिँ पिकअप गर्नुको लागि गएको। त्यहाँबाट पेन्सिल्भेनिया टु जर्जिया जान्छ होला कि कुन ठाउँ जान्छ। ल daddy, love you.
Bye. Please be safe. Bye. We love you.
यहाँ हेर्नु न, मैले अर्ग्यानिक मल ल्याएको थिएँ। मल त होइन, यो अर्ग्यानिक माटोहरू जस्तो। अब भित्र देखाउँछु ल म हजुरलाई। जास्ना, जस्टिना, खाना खानु आऊ बाबा। यहाँ हेर्नु न, यस्तो हालत भएको छ हो। आत्तिँदै छिटो छिटो पकाएको नि त, त्यो भएर बिर्कोहरू पनि लगाएकै छैन। हेर्नु न, म त कहिले यसरी त गर्दिनँ अरू बेला चाहिँ है फ्यामिली। यस्तो भएको छ हेर्नु न है, चपिङ बोर्ड यस्तो छ है, पुरी यस्तो हालत भइरहेछ है फ्यामिली। मैले चाहिँ हजुरलाई र देखाइरहेको छु, बेलेर बनाउँछु नि त म त है। पुरीहरू धेरै जस्तोले बेलेरै बनाउनुहुन्छ नि त होइन, तर युएसमा चाहिँ त्यति अब हुन्छ नि, बेलेकै रोटीहरू ल्याएर बनाउनुहुन्छ नि त, तर मलाई चाहिँ बेलेर आफैले बनाएर मनपर्छ नि त। यहाँनिर यस्तो छ है हालत चाहिँ। बुढा नि जानुभयो अनि लुगा उठाउनु ल भन्नुभएको थियो कि, हेर्नु न, उठाउनु आएको त हेर्नु न, पानी पो पर्नु थाल्यो ल्या। अनि ल्या, यस्तो पानीमा बिचरा।